35 वर्ष भयो कुनै पार्टीमा म गइनँ हेर्नुहोस्। र त्यसले गर्दाखेरि म पनि यस्तै खालको छु।
भोट हाल्नु भएन कुनै पार्टीमा?
कुनै पार्टीमा म तपाईँको गइनँ, तर म एकचोटि यस्तै माहौल फेरि यस्तो खालको माहौल आउनु खोज्दै थियो माओवादीले। त्यहाँदेखि माओवादीमा मलाई अरू पार्टीमा म गइनँ, माओवादीमा म धेरै फेरि माओवादीमा काम गरेँ। तर माओवादीले पनि भरे त उही स्यालकै पारा गरेँ, त्यहाँदेखि त्यसलाई मैले छोडिदिएँ।
ए माओवादीको हजुर बस्नुभएको थियो, माओवादीको कार्यकर्ता भएर, कार्यकर्ता हजुर।
माओवादीमा म बसेँ। हजुर, कार्यकर्ता भएर म माओवादीमा 3-4 वर्ष मैले माओवादीमा काम गरेँ। तर यो यस्तै खालको चाहिँ योजना भएर मैले त्यता पनि छाडिदिएँ।
त्यो माओवादीसँग त हिजो अस्ति पनि विवाद भयो, एउटा हाम्रो माओवादीका कार्यकर्तासँग विवाद पनि भएको थियो है, समाचार हेर्नुभयो होला, के हो त्यो त्यसको बारेमा
हजुर। त्यो उहाँहरूको त्यति खासै त्यही त मैले भनेँ नि त, उहाँहरूको पनि नीति निर्माणहरू चाहिँ मलाई अब मन नपरेर मैले छाडिदिइहालेँ। अब मन नपरेर भन्दा पनि म प्रश्न तपाईँहरूलाई भन्छु, प्रचण्डले माधव कुमार माधवै होला, मैले अलिकति बिर्सेँ, माधव कुमार नेपाललाई दुई ठाउँबाट हारेको व्यक्ति हो नि त। एकचोटि जनताले यो काम यसले काम गर्दैन है भनेर जनताले हराएको व्यक्ति हो नि त। प्रचण्डले थपक्कै टिपेर लिएर चाहिँ प्रधानमन्त्री बनायो, अनि मैले चट्टै छाडिदिएँ, त्यो पार्टी नै छाडिदिएँ अनि मैले।
ए गुनासो उहाँबाट
हेर्नुहोस्, हजुर, र दुई दुई ठाउँबाट हारेको व्यक्तिले लिएर त्यहाँ थपक्कै प्रधानमन्त्री बनाउनुहुन्छ र त्यस्तो ए नीति ठिक छैन रहेछ उहाँहरूको भनेर मैले त्यहाँदेखि मैले छाडिदिएको।
गुटबन्दी, सबैतिर गुटबन्दी।
हजुर, त्यो भएको कारणले मलाई मन परेन, मैले छाडिदिएको थिएँ। म अब एक्लो म स्वतन्त्र भएर म बसेको थिएँ। म हरेक कुरामा चाहिँ यो साधारण यसो
नेपालमा अरू नेताहरू चाहिँ कुन कुन मनपर्छ? हर्क साम्पाङ बाहेक अरू नेताहरू कुन कुन मनपर्छ?
हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल, तपाईँको मान्छेमा फेरि सन्दुक रहित हाम्रो पुन ऊ कुनमान घिसिङ, यी नेताहरू यी उता उनीहरू चाहिँ कर्मचारी पब्लिकहरू परे, नेताहरू चाहिँ अब कति 3जना होला।
नेताहरू
अब त्यस्तो व्यक्तिहरू जन्मिनुहोस् भन्नु चाहन्छु। हेर्नुहोस् म
धरानदेखि सुरुवात, काठमाडौँदेखि सुरुवात भएको छ स्वतन्त्रको अहिले।
हजुर, धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।